अभिवादन सबैलाई। अक्सिजनलाई देखिँदैन, तर अक्सिजन बिना कोही बाँचेकै छैन। त्यस्तै भगवानलाई देखिँदैन, तर भगवान बाहेक कोही बाँचेकै छैन। यथार्थ हो यो, परम सत्य कुरा हो। सत्यलाई लिनुपर्छ, सत्यलाई लिनुपर्छ अनि मात्रै उपकार हुन्छ। अर्थात् जो अक्सिजन हावा छ, हावा जो अक्सिजन छ त्यसलाई देखिँदैन, आँखाले देखिँदैन, त्यसलाई दृश्य रूपमा देखिँदैन। आँखाले जो दृश्यलाई देख्छ त्यो आँखाले त्यो अक्सिजन हावालाई देख्न सक्दैन। अब खै त भगवान भए त देखिनु पर्ने नि, यस्तो भनाइ कतै कहीँ पनि सुनिन्छ। अब जवाफ हो यो, अक्सिजन हावा देखिँदैन, तर त्यो बिना मानिस एकछिन पनि बाँच्न सक्दैन। त्यस्तै भगवानलाई देखिँदैन, तर भगवान बिना कोही पनि एक सेकेन्ड पनि रहन सक्दैन। यो यथार्थ हो। त्यसो भए शरीरलाई, चाहे बच्चा, युवा, वृद्ध जो कोहीलाई पनि अक्सिजन हावा अनिवार्य हुन्छ। यदि कसैले भनिन्छ खै त भगवान भए त मैले यस्तो गरेँ, यस्तो गर्छु, धुपबत्ती गर्छु, हरेक दिन भगवानलाई सम्झन्छु, तर मेरो दुःख त उस्ताको उस्तै, भगवान भए त मेरो दुःख त हट्थ्यो होला नि, किनभने मैले त भगवानको लागि सारा कुरा गरिराखेको छु, धुपबत्ती आदि सारा कुरा गरिराखेको छु। यसरी आफूले आफूलाई ठग्न हुँदैन। आफूले आफूलाई अनावश्यक दोष खडा गरेर त्यसबाट भगवानबाट वञ्चित भइयो भने के हुन्छ भने संसार दृढ हुन्छ, गलत कुरा दृढ हुन्छ, सत्य कुरा ओझेलमा पर्छ। यस्तो ढिपी लिइराख्यो भने यो त अहङ्कारको कुरा हो। अहङ्कारले त अरू कसैलाई मान्दैन नि, भगवानलाई पनि मान्दैन, दोष देखाउँछ। मैले कति गरेँ खै त मेरो लागि, यसरी दोष देखाउँछ भने कति अहङ्कारी होला त्यो भन्ने मान्छे। भगवानलाई पनि ओझेलमा राख्न खोज्ने। त्यस कारणले हामीले पापतर्फ होइन पुण्यतर्फ लाग्नुपर्छ, त्यो सत्यतर्फ लाग्नुपर्छ, असत्यतर्फ होइन। जसरी हावा अक्सिजन बिना कोही एकछिन पनि रहन सक्दैन, खै त भगवान भन्नलाई पनि त ऊ जीवित भएको हुनुपर्छ नि, किन मरेको मान्छेले त्यस्तो भन्न सक्दैन, जिउँदो मान्छेले नै भन्ने हो। यदि खै त भए त आँखाले देखिन्थ्यो नि त, यो भन्नलाई पनि त जीवित हुनु पर्यो नि त। जीवित हुनलाई त अक्सिजन हावा चाहियो। अक्सिजन हावा बिना शरीर रहनु नै सम्भव छैन। जुन कुरा अनर्गल भनिरहिएको हुन्छ, अनावश्यक कुरा भनिरहिएको हुन्छ, त्यो भन्ने शक्ति पनि कहाँबाट आयो? त्यस्तो देख्न सक्नु पर्यो नि। ऊ अक्सिजन हावाको कारणले जीवित छ तब न फलाक्न सम्भव भयो, न त त्यो पनि त सम्भव हुन्न थियो नि। भनेपछि त्यो ऊर्जा स्रोत त आखिरी को भयो त? अक्सिजन हावा नै भयो। ठिक त्यस्तै जो परमात्मा हुनुहुन्छ, जो भगवान हुनुहुन्छ, यसको विद्यमानता सधैँ छ।
जसरी जीवित शरीरको लागि अक्सिजन हावाको उपस्थिति सधैँ छ, यदि त्यो हावा अक्सिजन भएन भने त मान्छे ढलिहाल्छ नि, ढलिहाल्छ, रहनै सक्दै सक्दैन। त्यस्तै भगवान परमात्मा बिना त एक सेकेन्ड न संसार रहन सक्छ, न पृथ्वी रहन सक्छ, न मान्छे रहन सक्छ, कोही रहन सक्दै सक्दैन। यहाँ खाली भन्ने त केही छँदै छैन। कसैले भन्छन् नि संसार शून्य छ, यहाँ त के छ र? शून्य बाहेक यहाँ के छ र? शून्य बाहेक के छ र यहाँ? संसार त आखिरी शून्यमै परिणत हुन्छ, शून्य बाहेक के छ र यहाँ? यो त जबरजस्ती भनाइ हो। किनभने जसरी शरीर बाँच्नको लागि हावा अक्सिजन सर्वत्र छ, सर्वव्यापक छ। हामी जहाँ गए पनि, जुन देशमा गए पनि, जहाँ पहाडमा गए पनि, मधेसमा गए पनि, जहाँ गए पनि हावा अक्सिजन विद्यमान छ, जसको कारणले शरीर जीवित भइराखेको छ। त्यस्तै यहाँ सर्वव्यापक भगवान मात्रै हुनुहुन्छ। भगवान मात्रै सर्वव्यापक भएको हुनाले पृथ्वी खडा हुन सम्भव भयो, पृथ्वी रहन सम्भव भयो, सारा संसार खडा हुन सम्भव भयो, संसार रहिरहन सम्भव भयो, सृष्टि प्रलयको चक्र बन्न सम्भव भयो, शरीरको जन्म र मरणको चक्र बन्न सम्भव भयो। किन? किनकि सर्वव्यापक परमात्मा हुनुहुन्छ यहाँ। त्यसैले यहाँ शून्य छैन, यहाँ खाली छैन, भरिभराउ छ। त्यो भरिभराउ हो चेतन परमात्मा रूपले सर्वत्र चेतनको विद्यमान छ। चेतनको अभाव कहीँ पनि छैन। चेतन सर्वव्यापक हो। सृष्टिको पहिले पनि चेतन थियो, त्यसरी शरीर जन्मको पहिले पनि चेतन थियो, अनि सृष्टि भएको संसार प्रलयपछि पनि चेतन रहन्छ, जन्मेको शरीर मरेपछि पनि चेतन रहन्छ, र बिचमा पनि चेतन मात्रै छ। यही कुरा बुझ्नु पर्यो। यही कुरा नबुझेर दुःख पाएको। अब सृष्टिको पहिला, जन्मको पहिला चेतन थियो, त्यसलाई बनाइरहनु परेन, किन त्यो बनी बनाउँछ। केही खडा हुनलाई त एउटा आधार त चाहियो नि त। जस्तो पृथ्वी आयो, कसरी आउन सक्नु? आकाश खाली थियो तब नै पृथ्वी आयो। सूर्य आए, चन्द्रमा आए, ताराहरू आए, बृहस्पति ग्रह आए, सबै आए नि त। कसरी सम्भव भयो? किनभने सर्वव्यापक आकाश विद्यमान छ, तब नै आउन सम्भव भयो। यदि सर्वव्यापक आकाश नभए सूर्य, चन्द्रमा, पृथ्वी आदि, जल आदि आउन सम्भव हुने थिएन नि त। ठिक त्यस्तै चेतन जो परमात्मा हो, जसलाई चिदाकाश भनिन्छ, चैतन्य आकाश भनिन्छ, यो अनादिदेखि विद्यमान छ। यो जन्मने मर्ने सृष्टि हुने प्रलय हुने होइन यो चेतन परमात्मा। यो त अनादि अनन्त अखण्ड हो। जस्तो शिव भगवान हुनुहुन्छ, जन्मिएको होइन, त्यसैले शिवको मृत्यु हुँदैन। त्यसैले मोक्ष सुखको लागि, मोक्षको लागि शिवलाई लिनुपर्छ, किनभने सधैँ मोक्ष स्वरूप हो शिव। परमात्मालाई सधैँ लिनुपर्छ, अर्थात् ब्रह्मलाई सधैँ लिनुपर्छ, किन सधैँ मोक्ष रूप हो नि, सधैँ आनन्द परिपूर्ण रूप, सधैँ परिपूर्ण रूप हो। हामी त त्यो परिपूर्णलाई बिर्सिएर एउटा शरीरधारी बनेर अनि पूर्ण हुन खोजेका छौँ। कसरी सफल हुन सक्छ? त्यो त कुनै हालतमा पनि सम्भव हुँदैन नि। जो सधैँ पूर्णता छ त्यसलाई भोसुकै बिर्सिएर यो जन्मिएको शरीर जुन भोलि पर्सि अथवा केही समयपछि मर्नेवाला छ, कुनै समय त मर्छ नि त ढिलो चाँडो, यसलाई अभिमान गरेर अनि मलाई पूर्णता होस् भनेर कसरी सम्भव छ?
पूर्णतालाई बिर्सेर अपूर्णलाई लिने, अपूर्णलाई लिइराखेर पूर्ण होस् भनेर कसको भनाइ पुरा हुन सक्छ? सक्दैन। त्यसैले जो सधैँ पुरा छ त्यो पुरालाई लिइदिएपछि त आफू सधैँ पूर्ण भयो नि त। पूर्णलाई लिएपछि पूर्ण भयो, सजिलो छ। फेरि लिन पनि सजिलो छ। किन सजिलो छ भने त्यो चेतन परमात्मा हो, त्यो त जन्मेदेखि पहिलेदेखि भएको चिज हो, सृष्टिको पहिलेदेखि नै हुँदै आएको हो। त्यसैले यहाँ खाली भन्ने छैन। जो खाली भन्छ त्यस्ताको कुरा नसुन्ने। किन सुन्ने? उसलाई नै यथार्थ थाहा छैन, यथार्थ थाहा नहुनेको कुरा किन सुन्ने? यहाँ कहाँ खाली छ? यहाँ त भरिभराउ छ। के को भरिभराउ छ? जसरी शरीरको श्वास प्रश्वासलाई अक्सिजन हावाको व्याप्तता छ, ठिक त्यसरी नै चेतन परमात्माको सर्वव्यापकता छ, भरिभराउ छ चेतन परमात्मा। सच्चिदानन्दको भरिभराउ छ। यहाँ खाली कहीँ छँदै छैन। चाहे शरीर रहोस् नरहोस्, चाहे संसार आओस् नआओस्, चेतन परमात्माको यहाँ खाली छँदै छैन, भरिभराउ छ यहाँ। त्यसैले गीता आदिको कुरा सुन्नुपर्छ, वेद वेदान्तको कुरा सुन्नुपर्छ, जसले यथार्थ बताएको छ त्यसलाई सुन्नुपर्छ। त्यो त वेदान्त दर्शन हो, उपनिषद दर्शन हो। सत्यलाई त लिनु पर्यो नि। अनि बाँचेको शरीरलाई अक्सिजन हावाको अस्तित्वलाई बिर्सिदिने, आँखाले देखिएन भन्नेमा बिर्सिदिने, आँखाले देखिँदैन भन्नेमा छैन भनेर अनर्गल प्रचार गर्दै हिँड्ने, है त भगवान् भए त मेरो त दुःख हरण गर्नु पर्ने, अब गर्दिनँ मैले, धुपबत्ती पनि छाडिदिएँ, खै त मलाई हेरेको, खै त मलाई, कति जबरजस्ती कुरा हो। त्यस कारणले यो अहङ्कारलाई आफू भन्न हुँदैन। यो सब भने अहङ्कारको, जो भगवान हुनुहुन्न, यहाँ रित्तो छ, खै त भगवान भन्ने सबै अहङ्कारीको कुरा हो। त्यसैले उसलाई जन्म मरण कहिले पनि छोड्दैन। त्यस कारणले उसलाई चिन्ता दुःख डरले कहिले छोड्दैन। त्यस कारणले उसलाई दुःखरहित सुखले कहिल्यै साथ दिँदैन। तथाकथित जो सुख हो संसारको, त्यो त वास्तवमा दुःख मात्रै हो। संसारमा सुख छ भन्नु त त्यो त भ्रम कुरा हो। त्यसैले यथार्थ कुरा के हो भने यहाँ खाली कहीँ केही छैन। यहाँ चेतन परमात्माले भरिभराउ छ, सधैँ भरिभराउ छ। यहाँ शून्यता खाली कहीँ कतै छँदै छैन। र अर्को कुरा, सारा जो छ त्यो केवल चैतन्य परमात्मा हो, त्यसैलाई लिने हो। सृष्टिको पहिला थियो, जन्मको पहिला थियो त्यो, अनि प्रलयको पछि पनि रहन्छ, मृत्युको पछि पनि रहन्छ। त्यतापट्टि हामीले ध्यान दिनु परेन, किनकि सधैँ छ। रह्यो बिचमा यो सृष्टि हुँदा जन्म हुँदाको, यसलाई चाहिँ नि अधिष्ठानलाई लिनु पर्यो। आभास कल्पितलाई किन लिने? झुटोमुटोलाई किन लिने? म मेरोलाई किन लिने? जसले हैरान पारेको छ त्यही हैरानलाई किन भारी बोकिराख्ने? जसले आफूलाई दुःख चिन्ता डर दिइराखेको छ फेरि त्यसलाई किन लिइराख्ने? त्यो त म मेरो भावमा छ, कल्पित जीव भावमा छ। त्यस कारणले जो सर्वाधिष्ठान जो चैतन्य परब्रह्म परमात्मा हो, यसलाई आफू भन्न पाएपछि के चाहियो? सबै कुरा पाइयो नि त। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायतबाट, अर्थात् पाल्पा तानेश्वरी एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासीबाट लगायतबाट प्रस्तुति हो। यो मोक्षप्रद अखण्ड सहयोग केन्द्रबाट र यो अभिव्यक्त भइराखेको छ। अध्यक्ष अद्वैतपति सरस्वती उपाधि प्राप्त नाम बलराम जोशीबाट। हाम्रो प्रसङ्ग के हो भने शरीरलाई जसरी श्वास यद्यपि देखिँदैन तापनि जो अक्सिजन हावा छ त्यो सदा व्याप्त छ, ठिक त्यस्तै चेतन परमात्मा जो भगवान हुनुहुन्छ सधैँ व्याप्त हुन्छ, कहिले पनि अभाव छैन। त्यसैले सबैका लागि सधैँ मोक्ष सुख सधैँ उपलब्ध छ, खालि त्यसलाई लिन मात्रै सक्नु पर्यो। अहिले यति नै गरौँ। हरिओम तत्सत।